पढ्ने कुरामा त कन्फ्युजन छँदैछ, तर फर्म खुल्छ, रुटिन आउँछ, यो फर्म खुलेको रुटिन आएको इक्जाम मैले आफूले दिन पाउने हो कि होइन भन्ने कुरामा पनि विद्यार्थी भाइ बहिनीहरूलाई समस्या भएको, कन्फ्युजन भएको हामीले पाएका छौँ। आज हामी टियु 4 वर्षीय प्रोग्रामको यो कन्फ्युजन क्लियर गर्दैछौँ। अब तपाईँहरूले एउटा कुरा चाहिँ के याद गर्नु पर्यो भन्दाखेरि यो 4 इयर्स प्रोग्राममा हामीले भर्ना भएको पोइन्टदेखि हेर्नु है, एडमिसन भएको पोइन्टदेखि चाहिँ 8 इयर्सभित्र, एडमिसन भएको पोइन्टदेखि है, मैले भनिरहेको छैन कि पहिलो इक्जाम दिएको पोइन्टदेखि, एडमिसन भएको इयरदेखि के त 8 इयर्सभित्रमा चाहिँ हामीले के त कम्प्लिट गरिसक्नुपर्छ 4 वर्षे प्रोग्राम है। एडमिसन भएको टाइमबाट 8 वर्षभित्रमा कम्प्लिट गरिसक्नुपर्छ र तपाईँ एडमिसन भएको भन्दा नेक्स्ट इयर चाहिँ तपाईँको इक्जाम भइरहेको हुन्छ जेनरली होइन। जस्तो तपाईँ 2075मा भर्ना हुनुभएको छ भने तपाईँले फर्स्ट इयरको इक्जाम फर्स्ट टाइम कहिले दिनुहुन्छ? 2076मा दिनुहुन्छ, ठिक छ। 75मा भर्ना हुनुभएको छ, एडमिसन तपाईँ हुनुभयो र तपाईँको इक्जाम इयर कहिले हुन्छ? फर्स्ट इयरको इक्जाम इयर नेक्स्ट इयर हुन्छ के होइन त? त्यो भएको छ नि त, भएको त्यो हो। यो विशेष गरी ब्याक पेपर पार्सलहरूको साथीहरूलाई चाहिँ यो कुराहरू क्लियर गराइदिन खोजेको मैले। तपाईँको एडमिसन 75मा भयो, तपाईँले पहिलो इक्जाम पहिलो पटक 76मा दिनुभयो, फर्स्ट इयरको इक्जाम फर्स्ट टाइम दिनुभयो क्या। यसलाई त्यसरी नै युनिभर्सिटीले नोटिसहरूमा लेख्ने गर्छ, फर्स्ट इयरको इक्जाम फर्स्ट टाइम, फर्स्ट इयरको इक्जाम फर्स्ट टाइम दिनुभयो, ठिक छ। भर्ना भएको समयबाट 8 वर्षभित्र सकाइसक्नुपर्छ भन्नुको मतलब के हो भन्दाखेरि हामीले फर्स्ट इयरको ब्याक पेपर अलि धेरै पटक दिन पाउँछौँ, सेकेन्ड इयरको त्योभन्दा अलि कम, थर्डको अलि कम, फोर्थको सबैभन्दा कम, होइन त? त्यो हो कुरा है त। एउटा के रहेछ, एडमिसन गरेको अर्को वर्ष नेक्स्ट वर्ष चाहिँ हाम्रो इक्जाम इयर हुन्छ, भर्ना भएको 8 वर्षसम्म सकिसक्नुपर्छ र इक्जामको फर्म खुलिरहँदाखेरि तपाईँले इक्जामको फर्म खुलिरहँदा नोटिस आइरहँदा एउटा कुरा के ख्याल गर्नुपर्छ भन्दाखेरि जस्तो अहिले रिसेन्टली 82 पार्सेलको रुटिन आएको छ, 82 पार्सेल लेखेको छ, तर इक्जाम कहिले 83मा सञ्चालन हुँदैछ। मैले पछाडि गर्ने कुराहरूमा पनि त्यो एक सालको नेक्स्ट इयर नेक्स्ट इयरवाला इन्फर्मेसन चाहिँ आफैले पनि त्यहाँनिर क्यालिब्रेट गरेर बुझ्ने काम गर्नु होला है त। ल हेर्नु त, टियुको 4 इयर्स प्रोग्राममा फर्स्ट इयरको इक्जाम तपाईँले पहिलो पटक त रेगुलर नै दिने भइहाल्नुभयो, त्यसपछि 7वटा पार्सेल दिन पाउनुहुन्छ। किन त तपाईँले भर्ना भएको 8 वर्षभित्रमा सकिसक्ने हो होइन त। अब 8 वर्षभित्र सकिसक्नलाई त अब यहाँ त पार्सलहरूको पालो घट्दै जाने हो नि त, किन एक एक वर्ष पछाडि जाँदा त रिमेनिङ इयर पनि घट्दै गयो, रिमेनिङ इयर त घट्छ नि त, हो कि होइन भन्नु त? रिमेनिङ इयर त कम बाँकी रहन्छ। भनेपछि सेकेन्ड इयरको तपाईँले एक पटक रेगुलर 6 पटक पार्सेल दिन पाउनुहुन्छ, थर्ड इयरको तपाईँले एक पटक रेगुलर 5 पटक पार्सेल दिन पाउनुहुन्छ, फोर्थ इयरको एक पटक रेगुलर 4 पटक पार्सेल दिन पाउनुहुन्छ। त्यो हुँदाखेरि तपाईँको एडमिसन इयरदेखि 8 वर्ष कम्प्लिट भइरहँदाखेरि, भर्ना भएको वर्षदेखि 8 वर्ष कम्प्लिट भइसक्दा तपाईँले सबै इक्जाम सकाइसक्नुपर्छ भन्ने चाहिँ यो कुरा रहेको छ। बुझ्नुभयो नि कुरा है त। ल जस्तो अब अस्ति भर्खर खुलेको सेकेन्ड इयर पार्सेलको रुटिन आएको छ नि जुन हो, त्यो रुटिनको चाहिँ कुरा गर्दाखेरि त यसमा के छ, 74मा एडमिसन भएकाले 75मा पहिलो पटक पहिलो वर्षको इक्जाम दिए, 76मा पहिलो पटक दोस्रो वर्षको इक्जाम दिए। भनेपछि उहाँहरूको लागि यो के हो त, 76मा सेकेन्ड इयरको इक्जाम रेगुलर दिएकाको लागि अहिले भइरहेको 82 चाहिँ के हो त, 82को इक्जाम 83मा हुन लागेको वाला चाहिँ के हो त, अन्तिम पटक हो। ल मैले एउटा यहाँ क्यालेन्डरै बनाइदिएको छु, यसलाई तपाईँले एकपटक हेरेर मजाले बुझ्न सक्नुहुन्छ। हेर्नु त, जस्तो हाम्रो यहाँनिर मैले 4-5वटा सालको चाहिँ केही इन्फर्मेसन राखिदिएको छु। हेर्नु है, एडमिसन इयर 75 र त्यहाँदेखि पुरानो ओल्ड कोर्स हो, एडमिसन इयर 76 र त्यहाँदेखि माथिको न्यू कोर्स हो, ठिक छ। अब हेर्नु त, 74 सालमा फर्स्ट इयरको एडमिसन, सरी 73 सालमा फर्स्ट इयरको एडमिसन भएको साथीहरूले 74को इक्जाम पहिलो पटक दिनुहुन्छ होइन, 73 प्लस 8ले 81 साल भयो, 81 भित्र सबै इयरको इक्जाम सकिसक्नुपर्छ। हेर्नु त, 74मा पहिलो पटक रेगुलर है, यो रेगुलर इक्जाम दिने डेटहरू भयो, यतापट्टि सकाइसक्नुपर्ने डेटहरू हो। 74मा एडमिसन भएकोले 82 सालमा सकाइसक्नुपर्छ। तर एउटा कुरा के ख्याल गर्नु पर्यो, 82को पार्सियल इक्जाम अहिले जुन 83 सालमा हुँदैछ नि, हो यस्ता खालको कन्फ्युजनमा चाहिँ नपर्नु होला है त। इक्जाम यो इयरको लागि, यो वर्षका लागि फर्म खुलेको भनेर युनिभर्सिटीले खुलाउँछ, त्यो इक्जाम नेक्स्ट इयर भइरहेछ भने त्यो कुरालाई चाहिँ ख्याल गर्नु। जस्तो अहिले 82को इक्जाम भनिरहेछ नि हामीले, तर भइरहेछ कहिले 83मा होइन। 75कोले कहिले सकाउनु पर्यो, 75मा भर्ना भएर 76मा पहिलो पटक इक्जाम दिएकोले 83मा सकाउनु पर्यो। 76मा भर्ना भएर 77मा पहिलो पटक इक्जाम दिएकादेखि माथि अहिले नयाँ छ नि लेटेस्ट 76, 77, 78, 79, 80, 81, 82, यिनीहरू के हो, न्यू कोर्स। अब न्यू कोर्सहरूको लागि पनि हेर्नुहोस् त, 77मा पहिलो पटक इक्जाम दिनुभयो, 84सम्म तपाईँले बिबिएस पुरै सकाइसक्नुपर्छ, ठिक छ।
मौका हुन्छ नि, जुन तपाईँले ब्याक पेपरहरू दिने अवसर हुन्छ नि, हो तीहरू पनि के त पछि पछिका वर्षहरूमा घट्दै जान्छन् भन्ने कुरा तपाईँले ख्याल गर्नु होला है त। किन त सुरुमा भर्ना भएको पोइन्टदेखि तपाईँसम्म 8 वर्षसम्म पुग्नलाई त फर्स्ट इयरमा हुँदाखेरि धेरै समय बाँकी रहन्छ नि त। त्यो भएको कारणले फर्स्ट इयरमा धेरै ब्याक पेपर, फर्स्ट इयरका लागि धेरै ब्याकहरूको अवसरहरू आउँछ भने पछाडि घट्दै घट्दै गइरहेछ। यसरी चाहिँ आफूले ब्याचलर क्लियर गर्नुपर्ने रहेछ, यस्तो यस्तो टाइम फ्रेमले काम गर्दो रहेछ भन्ने यो क्यालकुलेसन हेर्नु होला। अब यो हेरिसकेपछि अब तपाईँले लगभग बुझिसक्नुभयो होला, यो 72 73 अथवा त्यहाँदेखि पुरानोहरूको त 8 वर्षको सीमा नागिसक्यो होइन, लगभग नागिसक्यो। अनि त्यसपछि यहाँ 74 75 76 यो मार्जिनालिटीमा भएका साथीहरूलाई अलिकति कन्फ्युजन छ। यही 74 75 76 77 यसैको मैले कन्फ्युजन क्लियर गर्नको लागि यो भिडियो बनाएको हुँ। आशा छ तपाईँका कन्फ्युजनहरू क्लियर भएका छन्। अरू केही समस्याहरू, अरू केही गुनासोहरू, अरू केही कुराकानीहरू छन् भने तपाईँले हामीलाई सेयर गर्न सक्नुहुन्छ र अनलाइन ट्युसन क्लासेसको खोजीमा हुनुहुन्छ भने हामीलाई स्क्रिनमा दिएको नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ।